होइन, यो देश बनाएर बनिने हो। सो त्यसले गर्दाखेरि बालेन आफै त्यो क्यापेबल भएको पात्र हो होइन, जसले आफ्नो सबै एजेन्डाहरू जनतासँग पसिसकेका छ, भिजन मिसन, यो देश मेरो हातमा आयो भने 4 देखि 5 वर्षमा म युरोपियन खाकामा यो देशलाई विकास गर्न सक्ने एउटा पात्र हो। आज सबैबाट अवार्ड पनि लिएर आइसकेको मान्छे, अमेरिकाले मानेको मान्छे, फ्रान्सले मानेको मान्छे, ब्राजिलले मानेको मान्छे, इन्टरनेसनल लेभलले मानेको मान्छे बालेन शाह हो भने ऊ आफै इम्पोर्टेन्ट हो भनेपछि उसलाई इम्पोर्टेन्ट मानेर चाहिँ हाम्रो प्रधानमन्त्री केपी ओलीजीले घुर्क्याउनु पनि भएको छ कि होइन। यसपालिको चाहिँ हाम्रो यो सम्मेलनमा तपाईँ आइदिनु भएन भने होइन, तपाईँलाई हामी कहिले पनि बोलाउँदैनौँ, मतलबै गर्दैनौँ, नामै कटाइदिन्छु भन्नुभएको छ।
नाम कटाइदिने,
यो चाहिँ बालेनको इम्पोर्टेन्ट हो। तपाईँको गान्धीको पालामा तपाईँको अर्को चड्कन, उसले एक चड्कन हान्यो भने आफूले चाहिँ के उपहार दिनु भन्थ्यो नि, अनि यहाँ चाहिँ त्यो इट्टाको जवाफमा पत्थरको जवाफ दिनुपर्छ होइन भने जस्तै फुलले होइन पत्थरले हान्ने हो।
फुलले होइन पत्थरले दिने
यहाँ चाहिँ सिधै भ्रष्टाचार दलाल माफियाहरूलाई चाहिँ अभियान नै त्यही हो।
भ्रष्टाचारीहरूलाई, दलाल माफियाहरूलाई।
र सबैजना युवाहरू पनि एक किसिमले अब आफ्नो शरीर चाहिँ बनाउनु पर्ने अवस्था देखेको छु मैले
भनेपछि परी आएको खण्डमा अझै सेठ सरले दुई चारजना अझै ढाल्छ।
होइन। अब भ्रष्टाचारीहरूलाई त उहाँहरूले बनाएको, उहाँहरूको ज्यान पनि मासुकै हो, मेरो पनि ज्यानको मासु नै हो, के अरे मासुले बनेको ज्यान हो होइन। र हामीले कोही माथि अत्याचार अन्याय गर्दैनौँ र हामीमाथि कसैले अन्याय र अत्याचार गर्छ भने खुट्टा तन्काएरै मरिन्छ, खुम्च्याएर चाहिँ मरिँदैन, त्यही हो कुरो।
भनेपछि दुई चारजना भन्दा नि 8-10 जना ढालिन्छ परी आएको खण्डमा ठाउँमा।
अब कि उसले ढाल्छ कि आफूले ढाल्ने होला नि त, त्यो त फिल्डमा रिङमा भिडिसकेपछि त्यसको जवाफ त रिङले दिने कुरा हो होइन।
हजुर,
तर हामी चाहिँ कसैलाई निहुँ खोज्दै हिँड्दैनौँ होइन। हामीमाथि त्यस्तो खालको वज्रपात पऱ्यो र हामीलाई त्यस्तो साङ्गीतिक अपराध के अरे चाहिँ आक्रमण हुन थाल्यो भने चाहिँ मर्न मार्नसम्म हामी चाहिँ पछाडि हट्दैनौँ।
तर चाहिँ डनहरूले गुन्डाहरूले मात्रै बडीहरू देखाउँछ, चाहिँ नि जिमहरू गर्छ भन्ने पनि एक प्रकारको आरोप छ।
होइन, त्यो होइन, त्यो त एकदम गलत हो। किनभने होला अब कसै मान्छेले चाहिँ आफ्नो पाखुरा देखाएर, तिघ्रा देखाएर होइन, कसैलाई धम्क्याएर होइन, मेरो चाहिँ यस्तो पाखुरा छ, मेरो चाहिँ यो छ, के दिन्छस् के गर्छस् भन्ने खालको पनि कोही चाहिँ होला त्यस्तो गलत कन्सेप्ट लिएर बसेका मान्छेहरू होइन। तर त्यो दिन छैन नि त अहिले त, त्यो उहिले पारामा होला त्यो होइन। अब अहिले चाहिँ त्यस्तो छैन कि, अहिले चाहिँ तपाईँको चाहिँ आफ्नो शरीरलाई फिट राख्नुको निम्ति चाहिँ सबैले एक्सर्साइज गर्छ नै,
गर्छन् है मजाले।
गर्नुपर्छ भन्छु मैले चाहिँ। किनभने यत्रो यत्रो फिटनेस क्लबहरू खोलिएको छ होइन। किनभने यहाँ चाहिँ मैले मात्रै गर्नुपर्छ, मैले मात्रै खतरा ज्यान बनाएर चाहिँ अरूलाई तर्साउनुपर्छ भन्ने नै होइन, समानको आधारमा सबै आफू फिट हुनुपर्छ भन्ने हिसाबले
भनेपछि बडी मेन्टेन गर्न आवश्यक छ।
लाग्छ।
त्यसो गर्दाखेरि तपाईँ गर्ने ठाउँमा धेरै जनताहरू आउन चाहनुहुन्छ। यो सुविधा सम्पन्न नेपालकै चाहिँ नि एकदम लग्जरियस होइन, एकदमै चाहिँ नि क्वालिटीमा क्वालिटी, गुणस्तरमा गुणस्तर, सस्तोमा सस्तो, राम्रोमा राम्रो रहेछ। कसरी सम्पर्क गर्ने, कसरी आउने यो ठाउँमा?
अब यो तपाईँहरूले अघिल्लो भिडियोमा पनि यहाँको नम्बर लेखिसक्नु भयो होला होइन। यो चाहिँ ठ्याक्कै कौशलटार चोकमा छ। कौशलटार चोकबाट सकेपछि तपाईँ चाहिँ बनेपातिरबाट आउँदा यो राइट साइडमा पर्छ, काठमाडौँबाट आउँदा लेफ्ट साइडमा पर्छ। यहाँ चाहिँ ठ्याक्कै तपाईँको कौशलटार चोकको अपोजिटमा चाहिँ वडा कार्यालय छ, सँगै इन्टरनेसनल हस्पिटल छ, त्यो सँगै चाहिँ नोबेल ब्याङ्कको 5 तलामा यो क्लब छ।
हजुर, अब चाहिँ हजुर पक्कै पनि सबैजना आएर यो चाहिँ आफ्नो शरीरलाई स्वास्थ्य नै धन हो भन्ने भनाइ पनि छ, स्वास्थ्य मस्त रहन सक्नुहुनेछ।
यहाँ आएर सजिलोसँग सम्पर्क गर्न सक्नुहुन्छ।
अब तपाईँ चाहिँ नि कौशलटारको यो नबिल ब्याङ्कको 5औँ तलामा यो सुविधा सम्पन्न जिम हलमा जिम गरिराख्दाखेरि बालुवाटारमा प्रधानमन्त्रीज्यूले बालेन शाहलाई खोज्नुभयो भन्ने समाचार आइरहेको छ, के हो खास कुरो?
भौतारी राख्नु भएको छ उहाँहरू है। बालेन त्यत्रो इम्पोर्टेन्ट भएको छ उहाँहरूको लागि। हिजोको मेयरसँग बाल मतलब थिएन, कसैलाई पनि केही पनि थिएन। मेयर आफै लम्पसार पर्न जान्थ्यो प्रधानमन्त्रीकोमा होइन। तपाईँलाई थाहा छ मेरो इन्ट्री होइन हुन्छ कि हुँदैन भनेर उहाँहरू खुट्टामा तेल दलेर जानुहुन्थ्यो होला। अब यसपालिको बालेन चाहिँ त्यो परेन होइन। तपाईँहरूको लागि चाहिँ एउटा अजिङ्गर साबित भएको छ, एउटा लायन साबित भएको छ। म तपाईँहरूलाई यो नै भन्छु कि यो कसैको लागि हामी इम्पोर्टेन्ट भएर जाने नै होइन, अरूलाई इम्पोर्टेन्ट बनाएर हामी जाने नै होइन कि। तपाईँ हामी आफै पनि दक्ष छौँ क्या, यो देश लिड गर्नु सक्ने हामीसँग क्षमता छ, भिजन छ, मिसन छ, एजेन्डा छ होइन। यो देश बनाएर बनिने हो। सो त्यसले गर्दाखेरि बालेन आफै त्यो क्यापेबल भएको पात्र हो होइन, जसले आफ्नो सबै एजेन्डाहरू जनतासँग पसिसकेका छ, भिजन मिसन, यो देश मेरो हातमा आयो भने 4 देखि 5 वर्षमा म युरोपियन खाकामा यो देशलाई विकास गर्न सक्ने एउटा पात्र हो। आज सबैबाट अवार्ड पनि लिएर आइसकेको मान्छे, अमेरिकाले मानेको मान्छे, फ्रान्सले मानेको मान्छे, ब्राजिलले मानेको मान्छे, इन्टरनेसनल लेभलले मानेको मान्छे बालेन शाह हो भने ऊ आफै इम्पोर्टेन्ट हो भनेपछि उसलाई इम्पोर्टेन्ट मानेर चाहिँ हाम्रो प्रधानमन्त्री केपी ओलीजीले घुर्क्याउनु पनि भएको छ कि होइन। यसपालिको चाहिँ हाम्रो यो सम्मेलनमा तपाईँ आइदिनु भएन भने होइन, तपाईँलाई हामी कहिले पनि बोलाउँदैनौँ, मतलबै गर्दैनौँ, नामै कटाइदिन्छु भन्नुभएको छ।
नाम कटाइदिने
यो चाहिँ बालेनको इम्पोर्टेन्ट हो, कति इम्पोर्टेन्ट भएर बसिरहेको छ। सबैजना आफ्नो इम्पोर्टेन्ट हुनु पऱ्यो कि, र त्यही कुरा ममा पनि लागु हुन्छ क्या। तपाईँले
होइन, सुन्दा डङ्गोल त जाने, त्यहाँ खुरुक्क गएर मिटिङमा उपस्थित हुने, बालेन शाह नजाने भन्ने हुन्छ?
उहाँको त कुलघरै भइहाल्यो नि, उहाँ नआउने भन्ने कुरा हुन्छ? के कुरा गर्नुभएको छ? उहाँको कुलघर होइन त्यो, नेकपा एमाले कुलघरमा त उहाँ जाने र नजाने भन्ने कुरै हुँदैन। उहाँको तामझाम त सबै उहाँले मिलाउने हो नि त यार। तर त्यहाँ बालेन जाने कि नजाने भन्ने कुरा चाहिँ छुट्टै पाटो हो क्या हो। त्यसले गर्दाखेरि बालेनले आफूले जस्तो खालको जति इम्पोर्टेन्ट देखाएको छ नि, होला तपाईँको एमालेप्रति बालेन नराम्रो भयो होला, कङ्ग्रेसप्रति बालेन नराम्रो भयो होला, तर बालेनले पुरा जनताको त के अरे चाहिँ स्याबास पाउनु भएको छ नि त। यो चिज त जनताले चाहिँ खोजिरहेको चिज हो नि त, होइन? र म माने आज साँच्चीकै यो सत्ता त तपाईँको नेकपा एमाले र नेपाली कङ्ग्रेसको सहमतिमा चलेको सत्ता हो नि त, गठबन्धनमा चलेको सत्ता हो नि त, होइन? भोलि के थाहा यहाँ हुँदै उहाँले स्याबास पाउनु होला, सबैको उहाँहरूको कार्यकर्ताको तपाईँले धाप पाउनु होला, स्याबास पाउनु होला, तर जनताको स्याबास त तपाईँले पाउनु भएन नि त। तर बालेनले जति खालको यो हट लिँदै गर्दाखेरि बालेनले जनताको मन त अत्याधिक जितिराखेको छ नि त। तर मैले यसो भन्दै गर्दाखेरि यो हामीले मनको लड्डु घिउसँग मात्रै मुछेर खाने भयौँ क्या। बालेन चाहिँ कहिले आउने हो त? अब आउने बेला भयो क्या। किनभने हिजो 2 वर्ष भयो है त वर्ष म जोडेको, हेर्नुहोस् त 2 वर्ष कति छिटो जाँदो रहेछ क्या। विकासको गति त हामीले केही पनि देखाएको छैनौँ, सेमका सेमै छ नि, होइन? त्यसले गर्दाखेरि 2 वर्ष जानु धेरै टाइमै लाग्दो रहेछ। भनेपछि 11 महिना त त्यो 11 महिना भनेको 365 दिन होइन त, 130 दिन हामी रात बिताएकै सक्यो, 11 महिना पनि सक्यो है। सो त्यसले गर्दाखेरि यो 11 महिना जान छिटो अब टाइमै मिलिकै गइहाल्छ। त्यसले गर्दाखेरि अब 83को चुनावमा त स्थानीय चुनाव आउला, अब बालेनले तामझाम गर्ने बेला भइसक्यो, उता हर्क साम्पाङले तामझाम गरिसकेका छ, यता कुलमान घिसिङले तामझाम गरिसकेका छ, तर बालेनको स्ट्याटस मात्रै पढेर बस्नुपर्ने यो चाहिँ अलिक भएन। त्यही भएर यहाँ टिका लाएर कसैले बालेनलाई प्रधानमन्त्री बन्दैन, लेखेर राख्नुहोस्। भोलि अहिलेको यो तातेको बेलामा मात्रै फलामको साइज आउने हो, बुझ्नुभयो नि है। मेरो बडी पनि तातेको बेलामा मात्रै यहाँ चाहिँ यो बडीको मसलहरू बन्ने हो क्या। तपाईँले यो चिसोमा हिउँमा गएर यो बन्दैन। फेरि यो एक्सर्साइज भनेको छ नि खडा उचाल्दा उचाल्दा मात्रै यसको ठाउँमा ल्याउन सक्ने हो क्या। त्यसले गर्दाखेरि बालेनले अहिले चाहिँ तातेको छ, उसको ठाउँमा आउँछ सबै। सो त्यसले गर्दाखेरि अब ढिलो हुन्छ कि किता क्लियर गर्नु पर्यो। किता चाहिँ के क्लियर गर्नु पर्यो भने बालेन 83को स्थानीय चुनावमा फेरि मेयर लड्ने हो कि दोहोऱ्याउने हो कि होइन, म राजनीतिक फिल्डमा आउँछ भनेपछि जनतालाई केही चिजहरू थाहा दिनु पर्यो। अब बालेन यसरी गुपचुप बस्नु भएन, गुमनाम बस्नु भएन क्या, होइन? सो त्यसले गर्दाखेरि अब बालेनको अत्याधिक आवश्यक छ भन्ने कुरो त तपाईँलाई थाहा छ, संसारलाई थाहा छ नि, 2 वर्ष मिर्कै बितेको छ यहाँ, होइन?
हजुर,
त्यसले गर्दाखेरि तपाईँको इम्पोर्टेन्ट राम्रो छ, तपाईँ आफूमा इम्पोर्टेन्ट भएर बस्नु भएको छ र हामी तपाईँसँग आउन चाहन्छौँ। र हामी मात्रै होइन, देशको प्रधानमन्त्री केपी ओलीले पनि तपाईँसँग घुर्क्याउँदैछ, आइदिनुहोस् न बालेन, नआउनु, म त नाम काटिदिन्छु है। कारण के? बालेन इम्पोर्टेन्ट हो नि त। त्यसको लागि घुर्क्याएको पनि धम्क्याएको पनि त्यो जेसुकै गर्छ, मतलबै भएन क्या, मतलबै भएन नि त्यो।
होइन घुर्क्याएको कि धम्काएको प्रधानमन्त्रीले?
भनेपछि उसको नाम प्रधानमन्त्रीबाट त्यसरी आउनु र नाम काटिदिन्छु भनेको त बालेन इम्पोर्टेन्ट होइन, यति मात्रै सम्झिनुहोस्, दायाँ बायाँ केही पनि नसम्झिनुहोस् क्या।
होइन, बालेन गणतन्त्रको सुन्दर फुल होइन नि, तपाईँ हामी होइनौँ।
हो,
अनि गणतन्त्र जोगाउनु त बालेनको पनि हात होला नि त, तपाईँको पनि हात होला नि त।
तपाईँले यो प्रसङ्गमा क्या पत्रकारले जस्तो सोध्छ त्यस्तै एन्सर मसँग आउने हो। हेर्नुहोस् सिधै कुरा, तपाईँ खतरा सोध्नुहुन्छ भने खतरै आउँछ, नरम सोध्नुहुन्छ भने नरमै आउँछ।
हजुर, होइन ठ्याक्कै भन्नुहोस् तपाईँले। हो,
अझै सिस्टम पनि मल्टी सिस्टमको मान्छे हो हेर्नुहोस् है।
होइन तपाईँ गणतन्त्रको सुन्दर फुल होइन,
ठिक कुरा गर्नुभयो तपाईँले क्या। गणतन्त्रको कुरामा आज राजतन्त्रले कसरी हानिराखेको छ, ठिक छ। अब 15 गते राजावादी भन्नु हो भने राजसंस्थावादीहरूको, प्रजातन्त्र पार्टी त राजसंस्थावादी हो नि त, राष्ट्रवादी राजसंस्थावादी होइन।
राष्ट्रवादी हो।
उहाँहरूको चाहिँ 2/3 बहुमत पुग्यो भने राजा थपक्कै ल्याएर राख्नुहुन्छ नि, उहाँ त संविधान संशोधन गर्न सक्नुहुन्छ नि उहाँहरूले, होइन?
हो हो,
उहाँहरूले आन्दोलन उठाइराख्नु भएको छ, ठिक छ। त्यसैको केसमा आज दुर्गा प्रसाद भित्र हुनुहुन्छ होइन, दुर्गा दाई भित्र हुनुहुन्छ नि त। उहाँ आफ्नो पर्सनल लडाइँमा त गएको होइन, राज्यको लागि लडाइँ गएको, लडेर चाहिँ भित्र हुनुहुन्छ नि त। त्यसले गर्दा अब 15 गते नेक्स्ट what भन्दैछ क्या, 15 गते फेरि एउटा चाहिँ युद्ध हुँदैछ यहाँ। यो चाहिँ प्रजातन्त्र पार्टीको, राजसंस्थावादी पार्टीको क्या। अब यहाँ कुरो कहाँ आयो भने तपाईँको गणतन्त्रको फुल तपाईँले भन्नुभयो, अब 15 गते राजसत्तावादीको, यो 15 गते 25 गते अर्को 15 गतेले कस्तो खालको हुइम ल्याइदियो भने गणतन्त्रको खुट्टा कमाइदियो। खुट्टा कमाइदिइसकेपछि अहिले यो गणतन्त्रवादी, म पनि गणतन्त्रवादी नै हो, उहाँहरूले के भन्नुभएको छ भने यो 3 दिन चाहिँ जुन छ नि, 3 दिन चाहिँ व्यापक रूपमा चाहिँ गणतन्त्रको दीप प्रज्वलन गर्ने भनेको छ क्या प्रधानमन्त्रीले, के दीप प्रज्वलन गर्ने अरे क्या। दीप प्रज्वलन चाहिँ घर घरमा मैन के के छ बालेर एकदम रौनक ल्याउने अरे क्या। त्यो किन? अनि योभन्दा अघिल्लो वर्ष चाहिँ किन नगरे त? अघिल्लो वर्ष त गणतन्त्रको दिनमा चाहिँ एउटा के भने एउटा गणतन्त्रको दिनमा एउटा सार्वजनिक बिदा गरियो, होइन, गणतन्त्र ल्याएको चाहिँ उपलक्ष्यमा भनेर राखेको थियो होइन। अब यहाँ चाहिँ राजसंस्थावादीहरू यति हाबी भएर आयो, यिनीहरूको खुट्टा पुरै कामिसकेको छ। र भाइ अब 3 दिन चाहिँ भयङ्करसँग दीप प्रज्वलन गर भनेर ढ्याङ्ग्रो बजायो भने यिनीहरूको
डराएको हो प्रधानमन्त्रीज्यू?
डराएको हो नि,
बालेनले बहिष्कार गरे हो त प्रधानमन्त्रीको त्यो बैठक
हो 100%। किनभनेदेखि त्यसले गर्दाखेरि उहाँहरूलाई पनि यो डर छ। त्यसले गर्दाखेरि हामीले के भनेको छ भने तपाईँहरूको गणतन्त्र राइट छ, तर गणतन्त्रको अगाडि तपाईँ जस्तो पात्रहरूले कपुत गणतन्त्र राखिदिनु भयो क्या, गनाउने तन्त्र गराइदिनु भयो क्या।
बनाउने तन्त्र
यसमा व्यवस्था अति उत्तम छ, धेरै वर्ष लगाएर, धेरै मान्छे मरेर, धेरै युद्ध लडेर बनाएको व्यवस्था, यतिको व्यवस्था फेरि ल्याउन सकिँदैन, धेरै गाह्रो छ।
होइन। बालेन शाहले भन्नुभयो सरी ओलीबा तपाईँको यो भ्रष्ट शासन प्रणालीलाई म सपोर्ट गर्न सक्दिनँ, I can't support you भन्नुभयो।
हो त्यसले गर्दाखेरि अहिले तपाईँको 79को जस्तो चुनाव सजिलो छैन, 84मा धेरै चेन्ज हुनेवाला छ। र अजय श्रेष्ठले अहिले तपाईँ टिकटक लाइभ देखिरहनु भएको छ, मेरो लाइभ अजय श्रेष्ठ 822 मेरो टिकटक आइडी हो। त्यसमा हरेक दिन मेरो टिकटक लाइभमा चाहिँ देशकै रातप्रति हुन्छ त्यो लाइभ चाहिँ, नेपाल आमालाई कसरी जोगाउने, भ्रष्टहरूलाई कसरी फाल्ने। र म सम्पूर्ण त्यो टिकटक चलाउने साथीहरूलाई पनि कति भाइरल हुन्छ उहाँहरूलाई पनि म सिकाएर पठाइरहनु भएको छु कि 1 घन्टा चाहिँ तपाईँले देशको लागि पनि दिनुहोस् है, मोटिभेसन गरिदिनुहोस् है। यसमा राजनीति गर्नु पर्दैन, राजनीतिक जानेको भाषण गर्न आउने मान्छेलाई बाई गट त्यसलाई चाहिँ हामी भाटा कारवाही गर्ने अभियान पनि गर्छौँ। अब मैले भन्छु हो, तपाईँलाई मैले के भनेको छु भने नि, साँच्चीकै यो लुटेराहरू फेरि अब एक किसिमले गाउँ छिर अभियान सुरु गरिसकेका छ।
त्यही भएर जिम गर्नुभएको तपाईँहरू।
किनभने अब स्थानीय निर्वाचनको लागि त तयारी गर्नुपर्ने अवस्था भयो। अब यिनीहरूले गाउँ छिर्दै गर्दाखेरि मेरो बाउ आमालाई भएको नभएको कुरा गरेर यो मेनिपुलेट गराइदिन्छ क्या, होइन केही होइन अब हामी हो भन्छ। यो 3 महिना चाहिँ पुरै हरायो, यो के अरे 4 वर्ष 5 वर्ष हरायो, अब फेरि भोटको लागि यो जाँदैछ क्या। अब हामी जनता सतर्क हुनुपर्छ। त्यो आमाहरूको अगाडि नेपाल प्रेमी, देश प्रेमी, नेपाल आमालाई माया गर्ने छोरो फेरि समय हुनुपर्छ क्या। र त्यो जनता, त्यो नेताहरू, भ्रष्टाचारीहरू आएर फेरि तपाईँलाई त्यस्तो खालको मोटिभेसन गर्छ, त्यसले त्यस्तो खालको चाहिँ मेनिपुलेट गर्नु खोजेको छ भने त्यसको कानमा शङ्ख बज्ने गरी चाहिँ अब दिनुपर्छ। फेरि एक सर्ट हान्दाखेरि 3 राउन्ड घुमेर भुक्लुकै जाने गरी कि। र त्यो बेलामा तपाईँको एकजना पत्रकार पनि हुनुपर्छ त्यहाँ, बुझ्नुभयो नि। तपाईँको पत्रकारले सर्ट भिडियो खिचेर त्यसलाई भाइरल गराइदिनुपर्छ कि ए फलाना ठाउँमा गएको रहेछ, पुलको बजेट पनि भर्सकै खाएको रहेछ, अनि त्यसले चाहिँ रोड ल्याउँछु भन्दाखेरि रोड पनि गएको रहेनछ, त्यहाँ चाहिँ एकदम विकट बनाएर राखेर सबै भएको बजेट चाहिँ कुम्ल्याइसकेको रहेछ, यो आसेपासे त्यो चोर फेरि भोट माग्न आएको रहेछ होइन। अनि म त सकेन हजुर होइन, थाम्न पनि सकेन, यसैलाई कुरेर बसेको थिएँ, 83मा यो आउँछ। त्यसले गर्दा यसको चाहिँ मैले कानमा दिएको, यसको चाहिँ 1-1.5 घन्टा जति शङ्ख पनि बज्यो होला, कानमा त बमै परेको जस्तो भयो होला, त्यही भएर मैले चाहिँ हान्न बाध्य भएँ। ल गल्ती गरेको रहेछु भने मलाई कानुनी सजाय म भोग्नु तयार छु, र तपाईँ नडराउनुहोस्, तपाईँले पनि त्यो अभियान सुरु गर्नुहोस् भनेर तपाईँहरू पनि भिडियो त्यसलाई भाइरल बनाइदिनुहोस्। महाकसम यस्ता माफियाहरू छिर्दैन गाउँमा।
हजुर, बालेन शाहले भन्नुभयो मैले भ्रष्टाचारी समाउन खोज्दा, तलाउन खोज्दा तपाईँहरू पार्टी सबै मिलेर मलाई अवरोध गर्नुभयो।
त्यो अभियान
सरी केपी बा, तपाईँको यो चाहिँ गणतन्त्रलाई, यो भ्रष्ट गणतन्त्र, भ्रष्ट प्रणालीलाई म थाम्दिन सक्दिनँ, सपोर्ट गर्न सक्दिनँ भन्नुभयो उहाँले। सही भन्नुभयो बालेन शाहले?
हो, एकदम सही भनिहालेँ नि तपाईँलाई। बालेन शाह यस्तो कुरेर बसिरहेको हाम्रो लागि भयङ्कर इम्पोर्टेन्ट मान्छे हो। जुन हिसाबले अहिले जनतासँग आउने बेला भएको छैन भनौँ भने 83 लागिसकेको छ, कतिचोटि मैले आह्वान गरौँ होइन। र वास्तवमा भन्नुहुन्छ भने मेरो परिवार मैले यहाँ सजाएर राखेको छु, बालेनलाई यहाँ सजाएर राखेको मान्छे, महाकसम म एकदम यो जिम हलमा फलाम छोएर मैले कसम खाइरहेको छु तपाईँहरूसँग होइन। म त्यस्तो मान्छे हो हेर्नुहोस् है। र यस्तो खालको चाहिँ म एउटा प्राणी हुँ, कसैलाई सजाएको मान्छे कहिले पनि सक्दैन क्या। त्यो माया भन्ने चिज त्यस्तो चिज हुन्छ कि मैले मेरो परिवारलाई भने नि, म परिवारभन्दा ठुलो मेरो लागि केही पनि होइन। मेरो क्यान्सर थर्ड स्टेपमा बचाएको परिवारलाई मैले राइट ठाउँमा मेरो छोरा र बुढीलाई मैले यसरी राखेर म आज यो अवस्थासम्म आएको मान्छेलाई सधैँ यहाँ बालेनलाई राखेको मान्छे हुँ र राख्छु पनि, शिरमा नेपाललाई राखेको छु मैले होइन।
शिरमा नेपाललाई, नेपाल आमालाई, नेपाल आमालाई
र जीवनमा मैले कसैको विश्वास गर्छु भने म बालेनको विश्वास गर्छु, कसम से। मलाई अरू पात्रहरूको त्यति विश्वासै लागेको छैन कि अहिले,
होइन। बालेनले कडा जवाब फर्कायो ओलीलाई त्यसो भने।
एकदम होइन। यो चिजहरूले अझ बढी एट्र्याक्सन गरिरहेको छ बालेनले, अझ बढी मन जितिराखेको छ होइन। किनभने तिमीहरूको भ्रष्टाचारहरूसँग म पनि सहकार्य गरेर अगाडि बढिदिनु पर्ने त, तिमीहरूसँग मिलेर फेरि यो देश लुट्नु पर्ने त मैले, त्यो मबाट हुँदैन। यो देश बनाउँछु भनेर म आएको मान्छे होइन। सो त्यसले गर्दाखेरि म तिमीहरूकोमा आउनु सक्दिनँ, त्यो गलगलमा म मिसिनु सक्दिनँ, मलाई आफूले आफूलाई दूषित पार्न म सक्दिनँ। सो त्यसले गर्दाखेरि म आउनु सक्दिनँ भने यो चाहिँ तमाम आज नेपाल आमाको छोराछोरीको मन जित्ने गरी राखेको उहाँको स्ट्याटस हो।
त्यसले गर्दाखेरि उहाँलाई एकदमै धेरै व्यक्तिगत हिसाबले मेरो सम्मान पनि छ। र सबै मैले एउटा कुरा के भन्नु खोज्छु भने कता कता होइन यो भ्रष्टाचारीहरू अगाडि म टिक्दैन होला, काम गर्ने वातावरण नै दिँदैन, काम गर्नै मलाई मन लागिरहेको छैन, जहाँ पनि मलाई चिथोर्ने र लुट्ने बाहेक केही पनि छैन, के बस्नु यस्तो देशमा, के काम गर्नु भनेर उहाँले नैराश्यतापन पनि देखाइराख्नु भएको छ भने प्लिज तपाईँ जतिको मान्छे आएपछि मात्रै अध्यक्ष जन्मे हो, महाकसमै भन्ने हो भने चाहिँ म आज एक्सर्साइज गरिरहेको छु, दुनियाँ गरिरहेको छु, तर यहाँ बालेन जतिको मान्छेलाई बचाउनुलाई उनको बडीगार्ड बन्नुको लागि र बालेनको झोले हुन चाहन्छु। देश बनाउने झोले, देशको डकुमेन्ट्री बोक्ने झोले, नक्सा बोक्ने झोले, यो देश सिङ्गापुर र तपाईँको स्विजरल्यान्ड बन्ने ढाँचाको देश, त्यो हिसाबले विकास हुने त्यो झोलामा डकुमेन्ट होस्, त्यो झोले बन्न तयार छु म बालेनको। एक सेकेन्ड पनि बालेनलाई म छोड्न चाहन्न। त्यसरी म आज अब रथ खटिराखेको छु र बोल्दैन अध्यक्ष श्रेष्ठले, बोल्छु यतिखेर मैले बोल्नु पर्ने आवश्यक छ र म बोलेको बोलेको छु। तपाईँले पनि हिजो चुनावको क्याम्पेनिङमा बोल्नु भएको थियो, एजेन्डाहरू दिनुभएको थियो, मिसन दिनुभएको थियो, भिजन दिनुभएको थियो र तपाईँले जनताको पचासौँ हजार मत ल्याएर तपाईँले जित्नु भयो बालेनले, होइन? त्यसै गर्दाखेरि आज बालेन चुप लाग्नुपर्छ, बोलेको छैन मिडियामा, त्यो पनि ठिक छ, काम गर्ने बेला आएको छ, काम गर्नुभएको छ तपाईँले, ठिक छ। अहिले मैले किन बोलेको छु भन्दाखेरि म संसारको जनतालाई एउटै किताबमा ल्याउनु पर्नेछ, सबैलाई एउटा ढिक्को बनाउनु पर्नेछ, त्यसले गर्दा म बोलेको छु। जसरी भोलि यो देशमा आमूल परिवर्तन आउँछ, हामीले भनेको जस्तो क्यान्डिडेट यहाँ आउँछ, त्यो दिन म पनि चुप लगाउँला, म पनि काममा हिँड्नुला, तपाईँहरूसँग इन्टरभ्यू दिने टाइम नलिउँला, हामीले गरेको काम तपाईँले देखाइदिनु होला, यति भन्न चाहन्छु म, होइन? त्यसले गर्दाखेरि बालेनले एक सेकेन्ड एक सेकेन्ड एक मिनट पनि खुट्टा कमाउनु पर्ने जरुरी छैन, खुट्टा कमाउनु पर्ने जरुरी छैन।
ओहो, उठाउ।
तपाईँहरू
अन्तिममा सारा नेपाली जनतालाई फ्यान शुभचिन्तकहरूलाई के भन्नुहुन्छ, जो 84को पर्खाइमा आउनुहुन्छ, जो यी गरिब मारा, यी दलाल, यी माफियाहरूलाई, यी भ्रष्ट, यी पार्टी, यी चाहिँ झोले मोले कुण्डले मण्डले सबैलाई तलाउनुपर्छ भनेर बस्नु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ?
सम्पूर्णलाई म एकदम धन्यवाद। जो जसले साथीहरूले चाहिँ यो इन्टरभ्यू हेरेर बस्नु भएको छ उहाँहरूलाई म चाहिँ एकदमै आह्वान गर्न चाहन्छु। वास्तवमा हाम्रो करोडौँ जनता अहिले बालेन शाहलाई चाहने, रवि लामिछानेलाई चाहने, डाक्टर सन्दुक रोहितलाई चाहने, कुलमान घिसिङलाई चाहने जनताहरू यतिखेर यो देशले नाङ्गो बनाएर बाहिर लखेटिदिनु भएको छ, फ्री भिसा फ्री टिकट गरेर। र एउटा भिडियो तपाईँहरूलाई म आज पठाइदिन्छु है, त्यो भिडियो पनि यसमा गरेर हालिदिनुहोस्। एउटा ऊँट चराउने भाइ हुनुहुँदो रहेछ र उहाँले दिनमै अपडेट गरिराख्नु भएको छ त्यो भिडियो, र 10 किलोमिटर दिनको ऊँटलाई हिँडाउनु हुँदो रहेछ र हरियो परियो कहीँ केही पनि छैन खाडीमा, र पुरै बालुवाको मरुभूमि 46 डिग्रीमा कति पीडामा छ त्यो। तलब कति खान्छ भन्दा 25,000 होइन। त्यो पीडामा यार परिवारको पीडा छुट्टै छ, देशको पीडा छुट्टै छ। यो नेताहरूले क्या त्यो भिडियो एकचोटि हेर्नुपर्छ, हेर्नुहोस्। र मैले एउटा अभियान के गरेको छु भने म कुनै दिन एकचोटि खाडी चाहिँ भिजिट गर्छु म, होइन? र हामीले खाडी भनेको छौँ, खाडीमा पनि एउटा तवरमा बस्ने पनि कर्मचारी होला, नेपालको एउटा म्यानेजर लेभलमा बस्ने पनि होला, उही ऊँट चलाउने भाइहरू पनि छ। त्यो प्रतिनिधित्वमा म त्यहाँ गएर नेपाल आमाको छोराछोरीलाई यो ठाउँमा ल्याएर यसरी बिजोग पार्नको मेन लिडरहरू को को हो, त्यो लिडरलाई त्यही ठाउँमा ल्याएर त्यही ऊँट चलाउने हो, त्यही बसाएर यिनीहरूलाई, होइन? त्यो काम म गराउँछु र हामी गर्नुपर्छ। र सम्पूर्ण साथीभाइहरूलाई एकचोटि तपाईँलाई त्यसो गर्न बाध्य बनायो कसले, र त्यो साथीहरूलाई सबैलाई म भन्छु बिदा सञ्चय गरेर राख्नुहोस् र 84को चुनावमा एक सर्ट यहाँ आएर तपाईँहरूको लागि 165वटा क्यान्डिडेट हामी ठिक पार्छौँ। जसरी अहिले बालेन लगायतका, कुलमान घिसिङ लगायतका सबै क्यान्डिडेटहरूलाई हामीले एउटा गोलबन्दा बनाउने प्रयासमा छौँ र यो अभियान निकै जारी नै छ र पुर्याएर छोड्छ। त्यो बेलामा आउँदाखेरि स्वाट्टै हामीले भनेको क्यान्डिडेटलाई ल्याएर यो पुरानो भ्रष्टाचारी जति पनि छ, होइन, यिनीहरूलाई चाहिँ हामीले स्वाट्टै त्यही ऊँट चराउनु पठाउने हो कि रुकुम रोल्पामा यिनीहरूलाई काम गराउनु पठाउने हो। सबै कुराको अभियान एकदमै जारी छ। नेपाल आमालाई माया गरेर नेपाल आमालाई कसरी बचाउने हो, तपाईँहरूको सबै अभियान मैले जसरी बोकेको छु तपाईँले पनि त्यसरी बोकेर 84मा तपाईँले मत मात्रै चेन्ज गरिदिनुहोस्।
होइन, तपाईँहरूले सबैलाई मिलाउन खोज्दै गर्दा सागर ढकाल यति बेला रासोपा प्रवेश गर्ने हल्ला छ, खल्ला छ, के हो त वास्तविकता?
होइन, अब यस्तो पनि छ, किनभने रासोपामा पनि नराम्रो पात्र छैन। अहिले मान्छेले जनताले चुज गरेको एउटा पार्टी रासोपा पनि हो, चौथो शक्ति भएर आउनु भएको पनि हो र त्यहाँको एउटा राणालाई चाहिँ आज प्रतिशोध लगाएर सबैले चाहिँ मुन्ट्याएर एउटा जेलमा राखिदिनु भएको छ त्यहाँ। यसकोमा पनि एकदम घोर प्रतिकार हामी जनताले गर्नुपर्छ र दुधको दुध पानीको पानी छुट्याओस्। वास्तवमा रवि लामिछाने सहकारीप्रति उहाँले अपचलन गरेको भए उहाँले सजाय भोग्नुपर्छ र।
र यहाँ देशै बेचेर खाइसकेको नेताहरू चाहिँ पार्टीको संरक्षणमा बसिरहेको छ, तिनीहरूलाई चाहिँ कारवाही हुने कि नहुने भन्ने मेरो एउटा सिँगै प्रश्न उहाँहरूलाई हो। र राष्ट्रिय स्वतन्त्र पार्टी भनेको एउटा विधान विधा सबै लिएर आएको पार्टी हो र त्यो पार्टीलाई साँच्चीकै सागर ढकाल मात्रै होइन, त्यहाँ भोलि अजय श्रेष्ठ पनि अटाउनुपर्छ, कुलमान घिसिङ पनि अटाउनुपर्छ, सबै गरेर सबै मिलेर त्यो एजेन्डामा त्यो व्यवस्थामा चाहिँ हामी अगाडि बढ्नुपर्छ जस्तो मलाई अर्को भाइब्स पनि लागिरहेछ। यसको लागि चाहिँ सबैजना साथीहरू एउटै टेबलमा बसेर मिटिङ गरौँ।